तेन्जिङ हिलारी एभरेष्ट म्याराथन आयोजकले बेइजिङस्थित चीनका लागि नेपाली दूतावाससँगको सहकार्यमा नेपालको साहसिक खेलका साथै समृद्ध सांस्कृतिक तथा प्राकृतिक सम्पदाको प्रवर्धनको उद्देश्यसहित बिहिबार बेइजिङमा एक कार्यक्रमको आयोजना गरेको छ। विश्वकै सर्वाधिक उचाइमा आयोजना हुँदै आएको तेन्जिङ हिलारी एभरेष्ट म्याराथन सन् 1953 मे 29मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथा आरोहण गरेको वर्षगाँठको उपलक्ष्यमा सन् 2003 देखि सगरमाथा आधार शिविरबाट मे 29मा आयोजना हुने एक अन्तर्राष्ट्रिय उच्च उचाइको साहसिक खेल प्रतियोगिता हो। विश्व प्रसिद्ध तेन्जिङ हिलारी एभरेष्ट म्याराथन मार्फत नेपालको साहसिक पर्यटनका साथै नेपालको समृद्ध सांस्कृतिक प्राकृतिक सम्पदा तथा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल क्षेत्रमा म्याराथन गराउँदै आएको सो संस्थाले चिनिया पर्यटक तथा साहसिक खेल प्रेमीहरूलाई यी साहसिक तथा आत्मिक रूटमा भाग लिन आग्रह गर्दै सो कार्यक्रमको आयोजना गरेको हो। चिनिया साहसिक खेल संघका साथै विभिन्न चिनिया पर्यटन क्षेत्रका प्रतिनिधिहरू उपस्थित सो कार्यक्रममा चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओलीले नेपालको सांस्कृतिक प्राकृतिक सम्पदाको चर्चा गर्नुहुँदै साहसिक खेलका लागि नेपाल उचित गन्तव्य भएको औँल्याउनुभयो। तेन्जिङ हिलारी एभरेष्ट म्याराथन आयोजकका तर्फबाट सो म्याराथनका परिकल्पनाकार विक्रम पाँडे काजीले सगरमाथाको बेस क्याम्पबाट सुरु हुने तेन्जिङ हिलारी एभरेष्ट म्याराथन विश्वमा योभन्दा उच्च स्थानमा अर्को म्याराथन नभएको बताउनुभयो। तेन्जिङ हिलारी एभरेष्ट म्याराथनका संस्थापक अध्यक्ष तथा पर्यटन व्यवसायी र नेपालका लागि ग्रिसका अवैतनिक महावाणिज्य दूत विक्रम पाँडे काजीले स्लाइड सो गर्दै म्याराथनले जलवायु परिवर्तनका असर तथा प्रकृति संरक्षणको अभियानका लागि गरेको योगदानको समेत व्याख्या गर्नुभयो। यसरी बुद्ध जन्मस्थलमा ऐतिहासिक मार्गको प्रवर्धन गरेर पर्यटनसँगै लुम्बिनीको सांस्कृतिक जीवन्तता बढाउने तथा आध्यात्मिक म्याराथनको रूपमा अगाडि बढाउने आशा लिइएको छ। बेजिङबाट अजय अलौकिक। अहिले मेरो साथ नेपालका लागि ग्रिसका कन्सुलर जेनरल विक्रम पाँडे काजीजी हुनुहुन्छ। यहाँले सुनिरहनु भएको छ यो तेन्जिङ एडमन्ड एभरेष्ट म्याराथन। यस म्याराथनको पनि उहाँ परिकल्पनाकार हुनुहुन्छ र त्यसै गरी यो बुद्ध जन्मस्थलमा पनि उहाँले अर्को यो परिकल्पना गर्नुभएको छ, अर्को रुटको, अर्को म्याराथनको। र यसै सम्बन्धमा र यो जुन म्याराथन छ यो चाहिँ 20 वर्षभन्दा बढी भइसकेको छ र अहिले आएर चाहिँ उहाँ यो चीनमा आएर प्रचार गर्न आउनुभएको छ। यसै विषयमा आज हामी नेपालका लागि ग्रिसका यो कन्सुल जेनरल विक्रम पाँडे काजीजीसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई बेजिङ र यसै गरी हाम्रो सिजिटिएन नेपाली सर्भिसमा स्वागत छ। र अब यहाँले चाहिँ यो तेन्जिङ नोर्गे एडमन्ड हिलारी जुन एभरेस्ट म्याराथन छ यो त 20-21 वर्ष भइसकेको छ होइन, यहाँले यो परिकल्पना गर्नुभएको हो र यत्तिका वर्ष लाग्यो यहाँलाई चाहिँ चीनमा आएर चिनिया साहसी पर्यटकहरूको अगाडि चाहिँ यसको प्रचार प्रसार गर्न, के कारण यति समय लागेको यहाँ?
हस्, धन्यवाद अजयजी, गुड क्वेसन। र हामीले जे पनि मेरो चाहिँ एउटा लाइफस्टाइल के छ भने जे पनि म क्विक गर्न चाहन्न क्या, gradual, let it go slowly, step by step भनेर म काम गर्न चाहन्छु र म त्यही प्रक्रियामा नै काम गरिरहेको छु आजसम्म। र मैले यो कन्सेप्ट पनि किन ल्याएँ भने म्याराथनको कन्सेप्ट कि नेपालमा एउटा नयाँ नयाँ नौलो साहसिक चाहिँ कामहरू चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर नेपालमा नयाँ र नौला किसिमका चाहिँ पर्यटकहरू, नौला आयामका पर्यटकहरूलाई चाहिँ आकर्षित गरेर देशमा रोजगारीहरू सृजना गर्ने, नयाँ इन्कम जेनेरेसन गर्ने, मार्केटलाई एक्सप्यान्ड गर्ने, बुझ्नु भएन, र त्यसबाट फरेन एक्सचेन्जहरू पनि एक्स्ट्रा एडिसनल आउँछ र त्यसले गर्दा आफूलाई पनि लाइफमा एउटा एक्साइटिङ हुन्छ नि एउटा नयाँ नयाँ काम गर्दाखेरि। मेरो चरित्र त्यस्तै छ क्या, म नयाँ नयाँ काम गरेर हिँड्छु जहिले पनि, because म चाहिँ आफै पनि एउटा टुरिस्ट हो, बुझ्नुभयो त। म खालि पर्यटन व्यवसाय मात्रै गर्ने मान्छे होइन, म आफै पनि एउटा टुरिस्ट हो, घुमिहिँड्ने, नयाँ नयाँ कुराहरू थाहा पाउने, नयाँ नयाँ कुराहरू जान्ने, यस्तो चाहिँ मेरो चाहिँ चरित्र छ। र अब तपाईँको प्रश्नमा आएर चाइनामा किन यति ढिलो गर्नुभयो त भनेर भन्दाखेरि चाहिँ के भयो भने हामीले चाइनामा एउटा यही बेइजिङमा एउटा मिङदु रुई भन्ने मान्छे एउटा राखेका छौँ क्या, ल प्रमोट गर भनेर चाहिँ उसलाई चाहिँ हामीले गरेका थियौँ, तर उसले त्यति साह्रो राम्रो प्रमोसन गर्न सकेन। चार पाँचजना मात्रै चाहिँ आइराख्यो, तर चाइना त एकदम भास्ट मार्केट छ, बुझ्नु भएन? चाइनामा अहिले रनिङ is a fashion. अब हामी पनि त्यसो न्युजहरू पढ्छौँ नि, र रनिङ is like के भन्छ लाइफ स्टाइल जस्तो भएको छ चाइनामा अहिले। र भनेपछि तिनीहरूलाई पनि हामीले एट्र्याक्ट गर्नलाई एकपल्ट आफै आएर तपाईँहरू जस्तो पत्रकार, चाइनिज पत्रकारहरू र चाइनिज डिप्लोमेट, नेपाली डिप्लोमेटहरूलाई सबैलाई भेटेर, यहाँको टुर अपरेटरहरू पनि सबैलाई भेटेर हामीले चाहिँ यो चाहिँ प्रचार प्रसारको यो सुरुवात हो, यो फर्स्ट टाइम हो। नत्र एकजनालाई हामीले यहाँ गर न भनेर भनेको थिएँ, ऊ एक्लैले भ्याएन। अब उसलाई पनि हेल्प गर्ने र अरूहरू पनि सेल्स नेटवर्कहरू चाहिँ अलिकति बढाएर चाइनामा वर्ल्डमा यस्तो खालको युनिक म्याराथन पनि छ भन्ने कुरा हामीले चाहिँ समाचार दिने। किनभने वर्ल्डमा म्याराथन भन्नासाथ के आउँछ भने रोडमा दौडिने भन्छ मान्छेले, क्या कन्सेप्ट त्यो आउँछ। तर मैले चाहिँ नेपालमा म्याराथन कस्तो विकास गरेको छु भने दौडिने त दौडिने हो, तर more cultural side, more conservation side, greening of the mountains and saving the environment of Mount Everest against climate change, saving the fast glacial melting, बुझ्नु भएन, त्यो ग्लेसियरहरू फास्ट मेल्ट भइरहेछ, र creating new jobs, creating more tourist season, creating new opportunities and creating jobs for the local people, बुझ्नु भएन? हो, यो सब एङ्गलहरू त्यसलाई जोडेर यसलाई चाहिँ मैले it's a adventure sports, it's a marathon running as well as so many other interesting aspects and protecting the habitat of the highland animals like musk deers, कस्तुरी मृग भन्छ नि, हो त्यस्तो यस्तो चाहिँ मैले चाहिँ हेबिटेटको लागि जोगाएर मैले काम गर्छु।
हजुर, त्यहाँको सबै हेबिटेटको लागि। हजुर
र मैले त्यो काम गर्नुको मतलब चाहिँ के हो भने I am also creating it as a small economics. अरू देशमा म्याराथन दौडेर सब आफ्नो आफ्नो घरमा जान्छन् होला, तर मैले चाहिँ के भने त्यसलाई एउटा स्मल इकोनोमिक एउटा चाहिँ मोडल जस्तो चाहिँ मैले क्रिएट गरेको छु, जसले चाहिँ त्यो क्षेत्रलाई पनि ठुलो योगदान दिएको छ। त्यसो भएर यो म्याराथन एकदम दिनका दिन पपुलर भएर गइरहेछ। र त्यसै भएर अब चाइना पनि चाहिँ एकदम, चाइना त हाम्रो छिमेकी राष्ट्र भयो होइन, नजिक पनि छ, so many flights are there होइन चाइनाबाट नेपाल। त्यस कारण उहाँहरूलाई चाहिँ यो अलि समाचार नपुगेको हो। र अब बिस्तारै अब अहिले हाम्रो चाइनिजहरू 4-5 जना आउँथ्यो भने हामी 40-50 होइन सम्म चाहिँ प्रमोसन गर्छौँ। अर्को 2 वर्षमा 100जना गराउँछौँ। अर्को चाहिँ अर्को चाहिँ 4 वर्षमा हामी 100+ चाइनिजहरू चाहिँ ल्याउने हामीले योजना गरेका छौँ।
हजुर, भनेपछि बिस्तारै यहाँको चाहिँ जुन ग्रेजुअली भन्नुभयो त्यही हिसाबमा चाहिँ अब बिस्तारै बिस्तारै अब चिनिया पर्यटकलाई बढाउने हरेक प्रति वर्ष बढाउँदै जाने यहाँको योजना भयो।
यस, ग्रेजुअल, यस, बढाउँदै जाने यो।
र यहाँले भन्नुभयो कि यो चाहिँ म्याराथनलाई चाहिँ मैले एउटा इकोनोमिक प्याकेज जस्तै होइन, यहाँले चाहिँ भन्नुभयो कि एउटा आर्थिक रूपमा, त्यसै गरी जलवायु परिवर्तनको कुरा गर्नुभयो होइन।
Yes, it's economic model. See, we do see while के जब हार्वर्ड युनिभर्सिटी एन्ड अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसरहरूले के भनिरहेछन् अहिले, there is a danger, climate change, climate change.
हजुर हजुर
All big big officer, they talk about the climate change, but we and our marathon runners are planting trees in Everest to stop the climate change. हेर्नुहोस् त, look at here. We are planting trees in Mount Everest highland to stop the climate change.
हजुर हजुर
And we are planting trees to protect the habitat of this animal, musk deer. हेर्नुहोस् त यो कस्तुरी मृग।
हजुर हजुर
See, and why we are doing, while the professor of Harvard University and Oxford University, they are saying climate change is a danger, but we are doing the job in the field. बुझ्नुभयो त?
हजुर,
सो एन्ड हाम्रो कार्यक्रममा त काठमाडौँमा बस्ने राजदूतहरू सबै जानुहुन्छ। अहिलेसम्म चाइना जानुभएको छैन, अब चाइनालाई पनि लिएर गएर हामी त्यहाँ वृक्षारोपण गराउँछौँ।
ए हजुर हजुर
मायाको चिनो, दुई देशको सम्बन्ध, एउटा ग्रिनिङ, क्लाइमेट के वातावरणलाई चाहिँ बचाउने त्यस्तो, र हिमाल चाहिँ चाँडो चाँडो पग्लिने उसलाई बचाउने, कस्तुरी मृगहरूको चाहिँ चरन र चाहिँ आफ्नो चाहिँ के भन्छ हेबिट्याट बचाउने।
हजुर। सायद तपाईँले सुन्नुभएको छ त्यो यो मतलब चाहिँ अब यो के भन्छ हाम्रो पानी र पहाड चाहिँ यो चाहिँ सुन र चाँदी हो भन्ने कुरा छ। त्यो बारेमा चाहिँ यहाँले व्याख्या गरिदिनु पर्यो। हजुर, र त्यसै गरी यहाँले चाहिँ भनौँ न, यहाँले जुन म्याराथनमा चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी एउटा सचेतनता जगाउने गर्दै आइरहनु भएको छ, त्यस क्रममा चाहिँ विभिन्न यो वृक्षारोपणदेखि लिएर विभिन्न अब यो हाम्रो पशु प्राणीहरूलाई पनि जोगाउने किसिमको कार्य गरिरहनु भएको छ। र यसै क्रममा चाहिँ चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले पनि यो कसरी हुन्छ, हामीले चाहिँ यो जलवायु परिवर्तनलाई रोक्नुपर्ने र हामीले चाहिँ यो आफ्नो बसेको हाम्रो संसारलाई, यो पृथ्वीलाई चाहिँ जोगाउनुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। र यस क्रममा चाहिँ उहाँले यो पहाड र पानी भनेको चाहिँ एउटा सुन र चाँदी हुन् भन्ने किसिमको चाहिँ उहाँले एउटा व्याख्या गर्नुभएको छ। यसलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
म त्यसलाई एकदम सत्य मान्छु। चाइनाको एउटा आफ्नै सभ्यता छ, बुझ्नुभयो, ओल्डेस्ट सिभिलाइजेसन चाइनाको के। अनि China has created so many things for the whole world. So Chinese civilization tops out everybody. त्यस कारण चाइनाको चाहिँ आफ्नो हेर्ने नजरिया, आफ्नो चाहिँ त्यो रहने चाहिँ एउटा नजरिया चाहिँ एकदम ब्युटिफुल छ। अब उहाँले जुन जल र पहाड भन्नुभयो भने जब प्रकृति नै भएन भने त हामी पनि त हुँदैन,
हजुर, उहाँले चाहिँ यो सायद हुचौमा त्यो चाहिँ पहिला त्यो खानी क्षेत्र थियो र त्यहाँ चाहिँ अब त्यो कोइला खानी के थियो र त्यो बस्ती या चाहिँ भनौँ त्यो क्षेत्र नै अब पानीदेखि लिएर अब फोहोर अब त्यस्तो भएपछि उहाँले चाहिँ एउटा यसलाई चाहिँ जोगाउनुपर्छ है भनेर चाहिँ स्वच्छ पानी र चाहिँ अब हरियाली पहाड, यो पहाड भनेको त्यही वृक्षारोपण गर्ने यो किसिमले।
जोगाउनुपर्छ। उहाँ आजको वर्तमानमा पश्चिमी देशमा पनि यो सी जिनपिङको कुरा सबैले मन पराउँछ, किनभने सबैको अहिले चिन्ता के छ भने कसरी अब यो धरती जोगाउने, इन्भाइरोमेन्ट जोगाउने, प्रकृति जोगाउने, होइन?
हजुर, हरेक दिन तापक्रम बढिरहेको छ।
हरेक दिन तापक्रम बढिरहेको छ।
हजुर
के भने हामी चाहिँ डेभलपमेन्ट प्रोग्रेसको नाममा प्रकृतिको नियमलाई काटेर मिचेर चाहिँ गइराखेका छौँ भन्ने आज सबैलाई रियलाइज भइरहेछ। एन्ड हामी सबै हाइब्रिड खाना खाएर हामी अमानवीय भइरहेछौँ, बुझ्नु भएन?
हजुर
असन्तुलित खाना खाएर अमानवीय भइरहेछौँ। जुन प्रकृतिले दिएको खाना पनि हामीले खान छोड्यौँ। पानी दूषित भइरहेछ, जुन जसले हाम्रो शरीरदेखि लिएर सोच्ने शक्तिदेखि लिएर सबै दूषित भइरहेछ। त्यस कारण यसलाई जोगाउनुपर्छ। ठिक छ, कोइला खानी पनि खन्नुपर्छ, तर ठिक्क मात्रामा, use but don't over use, कुरा बुझ्नु भएन? कोइला खानी पनि अलिअलि चलाउनुपर्छ, तर त्यसको अब अल्टरनेटिभ इनर्जी खोज्नु पर्यो, होइन?
हजुर
Alternative solar energy, green energy, होइन, विन्ड इनर्जी, त्यो खोज्नु पर्यो। त्यो खोजेर चाहिँ त्यसलाई सन्तुलन आउन साथै मान्छे ज्यादा लोभी भएर तपाईँको चाहिँ खानी पनि अब 50 जनाले चाहिँ युज गर्नुपर्ने खानी 5000 मान्छेलाई त कोइला खानीले त सप्लाई गर्न सक्दैन नि, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनु पर्यो। त्यसकारण सी जिनपिङको भनाइ चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ सही भनाइ हो र त्यो सबै संसारको मान्छेले त्यसलाई एप्रिसिएट नै गर्छ र गरेको हुनुपर्छ। आजको वर्तमानको चाहिँ सबैको वरी, चिन्ता र सबैले गर्न खोजेको कुरै के भने सन्तुलित जनजीवन, सन्तुलित प्रकृति, सन्तुलित पहाड, सन्तुलित पानी, होइन? अब त्यसलाई टर्मिनोलोजी तपाईँले सुनचाँदी बनाए पनि भयो, हिरा बनाए पनि भयो। त्यस कारण सी जिनपिङबाट जे आज्ञा भएको छ त्यो सही छ। सी जिनपिङ भने चाइनिज सभ्यताको एउटा ओल्ड चाइनिज सभ्यताको एउटा प्रतिनिधि हो। उहाँ त्यसै त्यो बोल्नु भएको होइन। सी जिनपिङले बोल्नुभएको कुरा चाइनिज सभ्यताको भिजन, आउटलुक र what is the right thing भन्ने कुरा जनाउँछ।
हजुर हजुर। अब यहाँको काम त यो सराहनीय नै भइहाल्यो होइन। हजुर, जस्तै अब जलवायुको परिवर्तनको कुरा रहेको छ र चीनले त्यहाँ गरेको विकासको अनुभव कस्तो छ?
होइन, चाइनाको जे पनि वेल डिसिप्लिन, वेल प्लान भन्छु म के। अब जस्तो अहिले म यहाँ बेजिङमै देखिरहेको छु कस्तो वेल प्लान सिटी छैन सबै टु the north
तर अहिलेको समयमा जुन विकास गरेको छ, जुन चाहिँ अब भनौँ न त्यहाँ चाहिँ अब जुन चाहिँ एउटा हरियाली देख्न सकिन्छ। हजुर
होइन, अहिले गरिरहेको छ उनीहरूले स्टेप बाई स्टेप।
हजुर हजुर
तर मैले चाहिँ के भने इन्टरनेसनल टुरिस्टहरूलाई चाहिँ यहाँ ल्याएर गराउनुको मतलब के हो भने उनीहरूलाई पनि हामी तिमीहरूको देशमा आएर खालि दौडिने घुम्ने मात्रै गरेका छैन, हामीले पनि त्यहाँ चाहिँ के अरे रक्षाको लागि, वातावरण रक्षाको लागि चाहिँ हामीले यो काम गरेका छौँ भने उनीहरूलाई पनि एउटा प्राइड, एउटा चाहिँ के प्राइडनेस दिने र एउटा पोजिटिभनेस दिने, होइन, टोकन अफ लभ, होइन।
हजुर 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 हजुर, एउटा साहसिक खेल मात्र होइन कि यसले चाहिँ एउटा यसो कुनै अर्को एउटा पनि योगदान गर्न सकिन्छ भन्ने कुरा रह्यो।
यस यस यस। अब यो हामीले रोप्ने चाहिँ के छ भने लाली गुराँसको बोट, जुन लाली गुराँसको बोट चाहिँ 200 वर्ष बाँच्छ, बुझ्नु भएन? भोलि उनीहरूको ग्रान्ड चिल्ड्रेनहरू पनि यो रोडोडेन्ड्रन बार्बाटुम भन्छ यसलाई, बुझ्नुभयो?
हजुर
200 years it stays. So उनीहरूको नातिहरू पनि आएर मेरो ग्रान्डपाको चाहिँ यो ऊ भनेर आउँछ नि त।
हजुर, वृक्षारोपणमा जुनमा नामसहित होइन रोपन गरेको हुन्छ।
छ छ छ साह्रो छ। त्यसले गर्दा के हुन्छ भने लङ इयर्स टुरिज्म, तर कस्तो भने ग्रिन टुरिज्म, हेल्पिङ एभ्रिबडी, र दुवै देशको चाहिँ एउटा सम्बन्ध पनि राम्रो, people to people and greening of the Himalayas, होइन, against climate change, protecting the habitat of the highland deer, musk deer, अनि creating jobs for the local people and expanding the tourist season there.
ओके, हजुर हजुर हजुर
त्यस कारण मैले यसलाई मल्टिपल चाहिँ यसको चाहिँ ऊहरू चाहिँ जोडेको हुनाले यो it has become very interesting even for the runners.
हजुर
आज तपाईँलाई एउटा सुनेर पत्यार लाग्दैन होला, युरोप र अमेरिकाको च्यारिटी अर्गनाइजेसनहरू आएर हाम्रो म्याराथन दौडेर हाम्रो सर्टिफिकेट लिएर गएर उनीहरूको देशमा चन्दा उठाउँदै हिँड्छन्। त्यो के भने अवेरनेस ल्याएको।
हजुर ओके हजुर
यो साल इन 2025 एकजना केटी सारा ब्लुमबर्ग भन्ने, गोल्डबर्ग भन्ने केटीले ब्रेस्ट क्यान्सरको बारेमा अवेरनेस ल्याउन दुईजना बिबिसीको रिपोर्टर, टेलिभिजन रिपोर्टर लिएर आएको थियो। उनीहरूले हाम्रो म्याराथन दौडेर, बुझ्नुभयो, अवेरनेस क्रिएट गरेर अनि संसारभरिबाट फन्ड रेजिङ क्या, चन्दा उठाएर आफ्नो च्यारिटीलाई हेल्प गरेर त्यसले चाहिँ एउटा ब्रेस्ट क्यान्सरको अवेरनेस ल्याउने भन्ने छ।
हजुर ओके
हो, यस्तो मोडल भएको छ हाम्रो marathon.
हजुर। अनि यसै गरी भनौँ न, अब यहाँले चाहिँ अब बिस्तारै गर्ने जुन काम एउटा जुन यहाँको उद्देश्य अनुसार चाहिँ यहाँले चाहिँ अब चीन आउनुभयो। अहिले चिनिया पर्यटक यहाँले भन्नुभयो जस्तै चीनमा पनि यो खेलप्रेमी साहसिक खेलतिर चाहिँ निकै नै लगाव देखिन्छ।
Lifestyle, running is lifestyle.
हजुर, यहाँ चाहिँ अब विभिन्न किसिमको म्याराथन, ग्रेट वाल म्याराथन यस्तो भइरहेको छ र यहाँले चाहिँ त्यो क्यास गर्न पनि आउनुभयो, त्यो आफ्नो ठाउँमा छ। र त्यसबाहेक चाहिँ यो वर्ष नेपाल चीनको कूटनीतिक सम्बन्धको एउटा चाहिँ भनौँ न 70औँ वर्षगाँठ रह्यो र साथसाथै चीन सरकारले चाहिँ यसलाई चाहिँ नेपाल भ्रमण वर्ष 2025 भनेर मनाएको पनि छ। अनि कति भनौँ न यहाँ आफै पर्यटन व्यवसायी पनि हुनुहुन्छ र यस क्रममा चाहिँ कस्तो छ अहिले चिनिया पर्यटकहरूको माहौल कस्तो छ नेपालमा र चिनिया पर्यटकहरूलाई नेपालले के कस्तो तयारी गरेको छ?
होइन, 1-1.5 लाख चाहन्छन् 2019देखि चाहिँ त्यो आएको छ, डाटाले त्यही देखाउँछ।
हजुर
अनि तर के भने त्यसपछि कोभिडले गर्दा कहिले न्यू भेरिएन्ट, कहिले के कोरोना, के फेरि न्यू भेरिएन्ट, कहिले ओल्ड भेरिएन्ट भनेर सब डिस्टर्ब भइरहेछ नि।
हजुर
अब अहिले कोभिड त सेटल डाउन भयो, अब स्लोली चाहिँ सिजन is growing. अब तपाईँलाई म यो पनि भन्छु कि केही वर्ष अगाडि चाइनाको चाहिँ सम्माननीय राष्ट्रपति सी जिनपिङ नेपाल पाल्नु भएको थियो। उहाँले पनि त्यो आफ्नो स्पिचमा त्यही आज्ञा भयो, अब नेपालमा चाइनिज फ्युचर टुरिस्ट, चाइनिज टुरिस्टहरू चाहिँ यो बुद्धको देशमा भ्रमण गर्न आउनेछन् र चाइनिज टुरिस्टहरू अलिकति खर्चालु पनि हुन्छन् र उनीहरूले चाहिँ अब नेपालमा चाहिँ समृद्धि दिन्छन् भनेर उहाँले आफ्नो स्पिचमा नै आज्ञा भएको छ।
हजुर
त्यसले पनि अझ बल पुगेको छ क्या चाइनिज टुरिस्टहरूलाई आउन। तर अहिले यो डिस्टर्ब भएको चाहिँ यो कोभिड अनि अर्थक्वेक होइन, यो उसले गर्दा फेरि नयाँ कोभिड आयो।
हजुर
त्यस कारण हामीले केही नभए पनि हाफ अ मिलियन चाइनिज टुरिस्ट चाहिँ अब 2-3 वर्षमा आउने हामीले आशा गरेका छौँ।
हजुर। अहिले पछिल्लो समय यो वर्ष त अलि राम्रो छ।
अब बिस्तारै अगाडि बढ्दैछ,
हजुर, 2019को त नभेटाए पनि तैपनि बढ्दैछ।
नभेटाए पनि अब फेरि भर्खर भर्खर सिजन चाहिँ अलि नर्मलाइज भएको छ होइन।
हजुर हजुर
किन भन्नुहोस् न, कोभिडको अब बस्यो, हो हल्ला छैन, फेरि न्यू भेरिएन्ट पनि बस्यो, फेरि सी जिनपिङको मेसेज पनि छ, चाइनिज पिपुल will travel, पर्यटन वर्ष पनि भयो।
हजुर हजुर। र त्यसबाहेक चाहिँ यो वर्ष पर्यटन वर्षको रूपमा पनि मानेको छ। हजुर
त्यस कारण चाहिँ अब हामीले चाहिँ के भने छिमेकी राष्ट्रमा नै बढी यसलाई प्रचार गर्ने, किनभने यसमा यति छ कि मैले तपाईँलाई भने नि, अरू देशमा म्याराथन भने त्यो सडकमा दौडिने होइन अनि सकिने, तर हाम्रो चाहिँ के भन्छ ट्रेल म्याराथन क्या, उनीहरू कुन बाटो दौडिन्छन् भने जहाँबाट याक हिँड्छ, भिलेजरहरू हिँड्छन् है। फेरि हाम्रो रुट कस्तो छ भने पहिला ट्रेकिङ गर्दै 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 त्यो रुटबाट जान्छन् अनि एभरेस्ट बेस क्याम्प होइन, एभरेस्ट बेस क्याम्पको हाइएस्ट पोइन्टमा पुगेपछि त्यही बाटो फेरि दौडेर उनीहरू तल आउँछन्, नाम्चे बजार क्यापिटल, शेर्पा क्यापिटल
हजुर हजुर। भनेपछि पहिला चाहिँ ट्रेकिङको रूपमा जाने, त्यसपछि म्याराथन भयो।
ट्रेकिङ गर्छन्, एक दिन चाहिँ म्याराथन दौडेर आउँछ।
हजुर हजुर।
त्यसो भएर it's very interesting. अनि चाइनिज पिपुलको लागि यो एकदम राम्रो छ क्या, किनभने अब माउन्ट एभरेस्टलाई चाइनामा छोमोलङमा भन्छ होइन, यता नेपालमा माउन्ट एभरेस्ट सगरमाथा भन्छ। त्यस कारण उनीहरूले चाहिँ साउथ साइड अफ सगरमाथा पनि हेर्न पाए होइन, जहाँ चाहिँ ग्रिनरी होइन, people are more lively, smiling होइन, एकदम चाहिँ अब पहाडी जीवन, पहाडी कल्चर ब्युटिफुल उहाँहरूले हेर्न पाउनुभयो। यता पनि टिबेट भनेर नर्थ साइड चाहिँ ब्यारन ल्यान्ड, ड्राई ल्यान्ड भन्छ नि, पानी नपर्ने भयो भने ड्राई ल्यान्ड, त्यसको फेरि आफ्नै सभ्यता, आफ्नै चाहिँ एउटा चाहिँ के भन्छ लाइक अलौकिक भने जस्तो एउटा विशेषता चाहिँ उनीहरूले हेर्न पाउने भए भन्दाखेरि।
त्यहाँको विशेषता। हजुर
र अहिले चाइनाको चाहिँ के छोमोलङमाको उत्तर साइड पनि नेसनल पार्क छ र दक्षिण साइड नेपालपट्टिको पनि नेसनल पार्क छ। त्यस कारण यो चाहिँ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ डेस्टिनेसन हुन जान्छ पछि गएर अझ आउने दिनमा।
हजुर हजुर। त्यसै गरी अब नेपाल र चीनको सम्बन्धमा चाहिँ एउटा बुद्ध धर्मको पनि निकै नै महत्त्व देखिन्छ यो सम्बन्धलाई प्रगाढ बनाउनमा।
र यसबाहेक यहाँले पनि म्याराथनमा चाहिँ यसरी यो बौद्ध धर्मावलम्बीलाई चाहिँ आकर्षित गर्ने किसिमले एउटा के रानी मायादेवी रुट कि यस्तै अर्को पनि परिकल्पना गर्नुभएको छ भन्ने सुनेको छु।
होइन, परिकल्पना के भने जब मेरो सगरमाथामा सफलता पाएँ नि, त्यो कुरा हल्ला भयो। हल्ला भएपछि अनि मलाई चाहिँ नेपाल सरकारले ल तपाईँ लुम्बिनीमा पनि गएर केही काम गरिदिनुहोस् भनेर चाहिँ सरकारले मलाई चाहिँ भन्नुभयो। अनि किनभने लुम्बिनीमा चाहिँ टुरिस्ट आउने रे धेरै, चाहिँ ओभरल्यान्ड गाडी चढेर अनि मायादेवी टेम्पल चाहिँ जाने रे त्यति बेलाको कुरा। अनि त्यहाँ चाहिँ तपाईँ हामी चिडियाखाना हेर्न जाने, भ्रिकुटी मण्डपमा प्रदर्शनी हेर्न जाने जस्तो 2-2.5 घन्टा बस्यो, एकछिन ध्यान स्यान गरे जस्तो गयो, फेरि फर्केर जाने रे भन्दा त भगवान् बुद्धको जन्मभूमि, भगवान् बुद्धको मातृभूमि अथवा भगवान् बुद्धको राज्यभूमि भन्नुहोस् न, किङडम होइन, ले त बुद्धिस्ट पर्यटनबाट केही पनि पाएन।
हजुर
अब अहिले including China there are 1 billion Buddhist people around the world, including the Muslim nation. भन्दा उनीहरूको पनि बुद्धको चाहिँ त्यो चाहिँ बुद्धले फेरि कहिले पनि धर्म भन्नुभएको छैन। उनीहरूको पनि चाहिँ लाइफमा के हुँदो रहेछ भने एकपल्ट बुद्ध जन्मेको ठाउँ, एकपल्ट बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरेको ठाउँ, एकपल्ट चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेपछि पहिलो चाहिँ सर्मन दिनुभएको ठाउँ र एकपल्ट चाहिँ के भन्छ उहाँ चाहिँ बुद्ध चाहिँ के भन्छ महापरिनिर्वाण भने मृत्यु भएको ठाउँ चाहिँ हेर्न उहाँ उनीहरूले चाहन्छन् उनीहरूले चार धाम।
हजुर, मृत्यु, हजुर
त्यसो भएर अब त्यो क्षेत्रमा पर्यटन अलिकति अभिवृद्धि गरिदिनु पऱ्यो, विक्रम तपाईँ गइदिनु पऱ्यो भनेर मलाई चाहिँ गुडविल एम्बेसडर बुझ्नुभयो, appointed by Nepal government of Nepal for Lumbini and Kapilvastu, the home kingdom of Shakyamuni Buddha.
हजुर, Shakyamuni Buddha, हजुर
मैले त्यो राखेपछि अब मलाई गभर्मेन्टले त्यत्रो काम राखेपछि मैले त केही गरिदिनु पऱ्यो नि होइन। अनि गरेपछि मैले धेरै रिसर्च गरेर त्यहाँ चाहिँ मैले एउटा स्टोरी के पाएँ भने अब त्यो क्षेत्रमा कमसेकम एक रात होइन कि 3-4 रात बस्ने टुरिस्ट चाहिएको थियो कि। अनि त्यसरी म विभिन्न रिसर्च गर्दा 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 अनि मैले चाहिँ एउटा फाइनल्ली चाहिँ एउटा चाहिँ त्यहाँ एउटा नयाँ कुरा पत्ता लगाएँ। अनि त्यो पत्ता लगाएको चाहिँ कस्तो भने यही हो, हेर्नुहोस् है, यो चाहिँ के भन्छ भने क्विन माया बुद्धिस्ट म्याराथन भनेर मैले किन राखेँ भने क्विन मायादेवी चाहिँ जब 9 महिनाको 2700 वर्ष अगाडि 9 महिनाको आसपासमा जब उहाँ माइती जानुभयो यो ग्रिन रुटबाट, यो उहाँको माइती देवदह, किन पहिला पहिला त बच्चा पाउन माइती जान्थे होइन छोरी मान्छेहरू, त्यति बेला त म्याटर्निटी हस्पिटल हुन्थेन।
हजुर
तपाईँको हजुरआमा मेरो हजुरआमा पनि माइती नै गएको हो, अहिले पो हस्पिटल भयो त। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ यो बाटोबाट यसरी यो देवदह उहाँको माइती यसरी चाहिँ माइती जाँदाखेरि यो बिच आधा बाटोमै उहाँले चाहिँ बुद्धलाई जन्म दिनुभयो होइन, लेबर भयो जन्म दिनुभयो। र उहाँले त्यही नुहाइ धुवाइ गरेर अनि यही बाटो माइत नगएर, किनभने उनीहरू एकदम खुसी भए, राजकुमारको जन्म भयो, युवराजा धीराजको जन्म भयो होइन, त्यसपछि फेरि छोरोको जन्म भयो भन्दा त खुसियाली खुसियाली। त्यो चाहिँ राजालाई चाहिँ अब रिपोर्ट गर्न उहाँले माइती क्यान्सल गरेर अनि यो बाटो उहाँ फर्किनुभयो। यो फर्केको बाटोलाई मैले मदर मायादेवी म्याटर्निटी रुट भनेर नाउँ राखेँ, किनभने संसारमा अहिले 50 करोड छोरी मान्छेहरू छ, बुद्धिस्ट छोरी मान्छेहरू, छोरी मान्छेहरू।
बुद्धिस्ट छोरी मात्र, हजुर
त बुद्धिस्ट छोरी मान्छेहरूको लागि यो चाहिँ एउटा तीर्थस्थल हुन्छ अब, किनभने इस्लाम धर्ममा पनि छोरी मान्छेहरूको कुनै तीर्थस्थल रहेनछ, क्रिस्चियन धर्ममा पनि रहेनछ, हिन्दू धर्ममा पनि रहेनछ। उही मिसमास के अरे युनिसेक्स भने जस्तो फर बोथ।
हजुर हजुर
तर यो चाहिँ मैले कसरी डेभलप गरिदिएको छु भने छोरी मान्छेको तीर्थस्थल, किन म्याटर्निटी रुट भने त छोरी मान्छे हुन्छ नि त होइन। त 50 करोड छोरी मान्छेलाई मैले एट्र्याक्ट गर्नुको लागि बुद्धिस्ट मात्रै
हजुर हजुर। अनि यहाँको भनाइअनुसार यहाँ चाहिँ पुरुष जान नमिल्ने हो र होइन?
पर्छ भन्नु, म त्यसमा आउँछु होइन, ठिक हो तपाईँको क्वेसन।
हजुर हजुर
त 50 करोड छोरी मान्छेलाई टार्गेट गरेर कम, अब यो तपाईँहरूको तीर्थस्थल यहाँ छ, तपाईँहरू आउनुहोस्, 3 रात 4 दिन बस्नुहोस् र चाहिँ के भन्छ तपाईँहरूले चाहिँ यहाँ यात्रा गर्नुहोस्। यो चाहिँ कति छ भने 41 किलोमिटर पर्न आउँछ। त एक दिनमा चाहिँ हिँडेर चाहिँ तीर्थयात्रा गर्ने भने 13-14 किलोमिटर हो भन्दा 3 रात 4 दिन लाग्छ, 42 किलोमिटर, बुझ्नु भएन? त 42 किलोमिटर चाहिँ कभर गर्न त्यति लाग्छ। बुद्धम शरणम गच्छामि, मायादेवी शरणम गच्छामि, त्यो लाभाहरू छरेर उ गरेर मन्त्र पढ्दै जाँदा अनि बेलुका फेरि उनीहरू आफ्टरनुन 3-4 बजे फेरि स्टप गर्छन्, ब्याक टु the hotel. फेरि भोलि त्यो स्टप गरेको ठाउँबाट फेरि सुरु गर्छन्, फेरि ब्याक टु the, त्यहाँबाट फेरि उ गर्छन्। त्यसपछि चाहिँ यो मैले खास आकर्षित गर्न चाहिँ प्राइमेरीली चाहिँ छोरी मान्छेलाई आकर्षित गर्न। अब बुद्ध त छोरा मान्छे जन्मिया हुनाले सेम डे, त्यस कारण मेन are also allowed, बुझ्नु भएन? तर प्राइमेरी फोकस चाहिँ मैले छोरी मान्छेहरूलाई दिएको छु
हजुर हजुर हजुर, ए हजुर। अनि यो चाहिँ कति वर्ष यहाँको यो सुरु, यो पनि भइसक्यो है, इस्ट्याब्लिस भइसक्यो?
होइन। यो इस्टाब्लिस भयो।
हजुर, ए हजुर
अब हामीले नेक्स्ट इयरदेखि यहाँ म्याराथन गर्दैछौँ।
हजुर
हामीले यो म्याराथन चलाउने भएपछि नन आनीहरू हेर्नुहोस् यहाँ हाम्रो टर्च है। यसको नाउँ लुम्बिनी टर्च, आगोको नाउँ बुद्ध फ्लेम, ओलम्पिकको चाहिँ ओलम्पिक टर्च भन्छ अनि आगोलाई ओलम्पिक फ्लेम भन्छ।
हजुर,
यसरी चाहिँ हामीले गरेर एउटा नयाँ रोगन ल्याएर यसरी चाहिँ हामी गर्दैछौँ। र यो जब चाहिँ चाइनाको चाहिँ बुद्धिस्ट छोरी मान्छेहरूले यो कुरा सुन्नुहुन्छ कि त्यहाँ त एउटा छोरी मान्छेहरूको पनि तीर्थस्थल गर्ने ठाउँ रहेछ, म्याराथन त एउटा पब्लिसिटी एउटा ऊ एक्टिभिटिज मात्रै हो, खेल होइन मात्रै हो, तर यो सबैको लागि हो।
एउटा खेलको रूपमा मात्र। हजुर
उनीहरू त हिँड्ने हो नि, त्यहाँ दौडिने होइन। यो त अहिले प्रचार प्रसारको लागि म्याराथन भनेपछि स्पोर्ट्स भनेपछि मान्छे एट्र्याक्ट हुन्छ नि, बुझ्नु भएन?
हजुर
हो, त्यसरी चाहिँ यसलाई चाहिँ हामीले डिजाइन गरेका छौँ। यो केही वर्ष लाग्छ तर यो एकदम उत्कृष्ट हुन्छ।
हजुर। भनेपछि यहाँको विचारमा चाहिँ चिनिया पर्यटकहरू यो क्विन माया मदर्स यो रुटमा पनि आउनेछन् र अवश्य पनि यो एभरेस्ट म्याराथन त छँदैछ।
यस,
हजुर
एभरेस्ट म्याराथन चाहिँ त्यहाँ पनि आउनेछन्। जब उनीहरू 3-4 रात त्यहाँ आएपछि त अटोमेटिकली त्यहाँको टुरिज्म बढिगयो नि,
हजुर। र अब भनौँ न यो पर्यटन बाहेक अब यहाँको विचारमा हामीले चाहिँ भनौँ न नेपालीले चीनबाट के कस्तो अरू कुन कुन क्षेत्रमा सहयोग लिन सकिन्छ?
होइन? मेन कुरा अहिले पर्यटन नै हो है। अब सम्माननीय राष्ट्रपति सी जिनपिङले पनि त्यही आज्ञा भएको छ। अब तपाईँलाई अचम्म लाग्छ, अर्को मेरो लुम्बिनी पिस म्याराथन भन्ने छ, त्यहाँ त मैले ह्वेनस्याङको एउटा प्राइजै राखिदिएको छु के सेन्ज्या
स्वान्चङ। हजुर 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 हजुर।
स्वान्चन, हेर्नुहोस् त के फोटै छ सेन्जनको।
ए कपिल वस्तु।
सेकेन्ड प्राइजको नामै सेन्जन, सेन्जन प्राइज।
हजुर
ओके, किन राखिदियो भने चाइनिजहरूलाई नै एट्र्याक्ट गर्नलाई हो।
हजुर।
किन
यो चाहिँ सेकेन्ड हुनेकोले पहिलो हुने त्यो त्यही भइहाल्यो, टाइटल भइहाल्यो।
अर्को प्राइज पायो, emperor Ashoka prize, second prize चाहिँ सेन्जन।
second स्वान्चङ।
सेन्जनले नेपाल त्यति बेला त अब नेपाल थिएन होइन, लुम्बिनी कपिलवस्तु चाहिँ उहाँले चाहिँ भिजिट गर्नुभएको छ 7th सेन्चुरीमा।
हजुर, सातौँ शताब्दी। हजुर
अहिले हामी 70 वर्षको कुरा गर्दैछौँ। यो त तपाईँको चाहिँ कति 1300 वर्ष अगाडि नै नेपाल र चाहिँ चाइनाको चाहिँ केही न केही सम्बन्ध भइसकेको रहेछ।
हजुर। त्योभन्दा अगाडि अझ त्योभन्दा अगाडि चौथो शताब्दीमै बुद्धभद्र कपिल वस्तु पुगेको थियो।
बुद्धभद्र आउनु भएको, त्यसपछि फाइयान आउनु जानुभएको होइन,
हजुर हजुर हजुर। बुद्धभद्र यता आउनुभयो, त्यही बेला फासियान चाहिँ।
फाइयान।
हजुर
त्यसै भएर यो सबै हिस्टोरिकल कुराहरू चाहिँ मैले चाइनिज पिपुलहरूलाई राखेर ए यस्तो यस्तो रहेछ है, it's a very interesting place होइन, so let's go there and have a beautiful marathon is only for the people who run, but you can visit and you know as a tourist, र तपाईँले यसलाई इन्जोय गर्न सक्नुहुन्छ
हजुर हजुर। यो भनेको चाहिँ अब भनौँ यो भनेको चाहिँ नेपाल र चीनबिच चाहिँ जनस्तरमै एउटा सम्बन्ध अझ प्रगाढ बनाउनलाई होइन, जुन चाहिँ एउटा बुद्ध धर्म एउटा रह्यो, त्यसै गरी अर्को प्राकृतिक अब छटाहरू भनौँ, त्यसो दृश्यावलोकन हजुर
जनस्तरमा। त्यस प्राकृतिक चाहिँ मनोरम लेक, सन, माउन्टेन होइन, अब सबै चाइनिजहरूको इन्ट्रेस्टिङ कुरा हो, मार्केट, अर्नामेन्ट्स होइन, यो सबै चाहिँ चाइनिजहरूको इन्ट्रेस्टिङ कुरा हो।
हजुर
र सम्माननीय राष्ट्रपति सी जिनपिङबाट पनि जुन आज्ञा भएको छ, अब चाइनिज टुरिस्टहरूले चाहिँ यहाँ समृद्धि ल्याउँछन् भनेर भन्नुभयो भएर मैले चाहिँ यो विभिन्न प्रोग्रामहरू चाइनिजलाई इन्ट्रेस्ट हुने कुरा जस्तो बुद्ध होइन म्याराथन भनेर राखिदिएको छु मैले। त्यस्तै यो क्विन माया म्याराथन, एभरेस्ट म्याराथन किन राखेको भने यो स्पोर्ट्सले मान्छेलाई अलिकति एट्र्याक्ट गर्छ क्या। तपाईँ त आफै नै अब पत्रकार हुनुहुन्छ अथवा जर्नलिस्ट हुनुहुन्छ, स्पोर्ट्स भन्दा चाहिँ मान्छेले अलिकति सुन्छ नि, यो चाहिँ मेरो एट्र्याक्सन हो।
हजुर
र यसलाई चाहिँ रेगुलर टुरिज्मको थ्रुबाट टुरिज्म इकोनोमी बुझ्नु भएन, इकोनोमिक्स चाहिँ मैले डेभलप चाहिँ गर्नु खोजिराखेको छु। कहिलेकाहीँ ठुलो ठुलो फ्याक्ट्रीहरू खोल्दाखेरि के हुन्छ भने नेपालमा र मेटेरियलहरू पनि छैन, नेपालको मार्केट पनि सानो छ, बुझ्नु भएन। त्यस कारण नेपाललाई त्यति सस्टेनेबल नहोला, तर टुरिज्म त नेपाल can sustain, नेपालले जति पनि चाहिँ भित्राउन सक्छ र सबै नेपालीहरूले त्यसमा काम पनि पाउँछौँ, बुझ्नु भएन। सबै नेपालीहरूले अब छोरी मान्छे, छोरा मान्छे, ठुला जाति, के अरे अब हुने खाने जाति, अब निम्न वर्ग जाति होइन, अलिकति दुर्गम जाति सबै चाहिँ मिसिएर काम गरेको अहिले नेपालमा तपाईँले कुनै चाहिँ एउटा क्षेत्र देख्नुभयो भने टुरिज्म मात्रै हो।
हजुर। र अब भनौँ न, अब यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब अन्तमा चाहिँ यहाँलाई सोध्न चाहन्छु, जस्तै अब अहिले हामी चीनको बिआरआईलाई भित्राइरहेका छौँ, त्यसअनुसार पनि यो भौतिक आधारभूतहरू यो संरचनाहरूको निर्माण भइरहेको छ र त्यसै गरी अब यहाँले भन्नुभएको बिस्तारै चाहिँ पर्यटन चिनिया पर्यटकहरू पनि बढ्नेछन् र अब यो 4-5 वर्षमा चाहिँ यहाँले नेपाल चीन सम्बन्ध कस्तो पाउने भनौँ न, यहाँको आकाङ्क्षा कस्तो छ र त्यसै गरी जुन यो पर्यटन क्षेत्र भयो र बिआरआई मार्फत नेपाल चीनको विकास मार्फत चाहिँ नेपालमा के कस्तो किसिमको एउटा फड्को मार्ने खालको विकास हुन्छ भन्ने अपेक्षा छ?
होइन, नेपालको ब्याङ्क के चाइनाको ब्याङ्कहरूले नेपालमा इन्भेस्ट गरेर चाइनिज नलेज चाहिँ नेपाललाई चाहिँ सेयर गर्नु राम्रो हुन्छ के, किनभने हामी त छिमेकी राष्ट्र भयो नि त होइन। मोर देन 1000 किलोमिटर त हाम्रो बोर्डरै छ छैन, होइन 1400 त के भने 1400 किलोमिटर चाहिँ यतापट्टि सुरक्षित हुनु त्यो चाइनाको लागि पनि सुरक्षा हो, बुझ्नु भएन।
हजुर हजुर। 1400 चाहन्छु। हजुर
सन्धियार सो नेपाल चाहिँ एउटा सन्धियार देश हो क्या। सन्धियारलाई पनि अलिअलि अलिअलि आफ्नो नलेज सेयर गरेर अलिकति इकोनोमिकल्ली चाहिँ अलिकति माथि उठाइदियो भने त्यो चाहिँ बृहत चाइनाको हितमा हुन्छ क्या। किनभने China will be more productive, उनीहरूलाई अरू कुरामा सानोतिनो समस्या आउँदैन। सो आउने दिनमा चाहिँ चिनले चाहिँ यो सफ्ट लोनहरू अलिकति अलिकति त्यो के भन्छ कम कम ब्याज दरका कोही अब ऋणहरू दिएर, ऋण मात्रै होइन अब नलेज सेयरिङहरू गराइदिएर र सिप विकास, स्किलहरू विकास गराइदिएर चाहिँ गऱ्यो भने चाइनाको लागि पनि एउटा के खुसी हुन्छ भने नेपाल र चाइना भने चाहिँ यो दुईवटा परको देश होइन क्या।
हजुर, सिप विकासको लागि। हजुर, हजुर, स्किल।
नेपाल र चाइना भने सन्धियार, नेबर होइन, नेबरको रिलेसन त अर्कै हुन्छ नि।
हजुर हजुर, त्यस क्रममा त अब राष्ट्रपति सी जिनपिङले चाहिँ छिमेकी राष्ट्रहरूसँग त हातेमालो गर्नलाई चाहिँ आह्वानै गरिरहनु भएको छ।
त्यस कारण राष्ट्रपति एकदम एकदम गरिराख्नु भएको छ होइन।
हजुर
त्यस कारण there is a positivity everywhere. अब हामीले चाहिँ म आज यहाँ आउनुको मतलब चाहिँ हामी पब्लिक लेभलबाट पनि एउटा सकारात्मक पोजिटिभिटी मेसेजहरू दिँदै जानुपर्छ। त्यसले गर्दा दुई देशको पिपुल टु पिपुल होइन र कन्ट्री टु कन्ट्रीको चाहिँ रिलेसन पनि बढ्दै जान्छ, नलेज सेयरिङ हुन्छ, स्किल सेयरिङ हुन्छ। त्यसपछि चाहिने चाहिँ अब सफ्ट लोनहरू ब्याङ्कहरूबाट पनि चाहिँ बिस्तारै चाहिँ आउने प्रक्रियाहरू अगाडि जान्छ। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ पोजिटिभ एउटा प्रोग्रेस, पोजिटिभ ग्रोथ एन्ड प्रोग्रेसको सुरुवात हुन्छ।
हजुर हजुर
हामी त्यही परिकल्पना बोकेर चाहिँ अहिले आएका हौँ। हामी
हजुर, एउटा चाहिँ साझा भविष्यको भनौँ, हाम्रो साझा भविष्य एउटा समुदाय छ।
साझा भविष्य, एक्ज्याक्टली साझा भविष्य, टुगेदर टुगेदर,
हजुर, दुई देश बिचमा र भन्दाखेरि हामी विश्वमा नै विश्वको नै एउटा भन्न सकिन्छ।
यस हजुर,
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you.
हजुर हजुर।